अब हामीसँग एउटा मात्रै प्रस्ताव बाँकी छ र त्यसपछि हामी समूह छलफलमा जानेछौँ। र म सङ्गठनको विधान संशोधन मस्यौदा प्रस्ताव प्रस्तुत गरिदिनको लागि म सङ्गठनका केन्द्रीय सचिव तथा विधान संशोधन मसौदा प्रस्ताव समितिका संयोजक कमरेड सोम पोर्तेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ अध्यक्ष मण्डलका सदस्य एवं हाम्रो पार्टी नेकपा एमालेका केन्द्रीय कमिटिका सदस्य, सङ्गठन विभागका समेत सदस्य हाम्रो आदरणीय नेता कमरेड गोविन्द नेपालीज्यूलाई। यो ऐतिहासिक सातौँ राष्ट्रिय सम्मेलनको बन्द सत्रका अध्यक्ष मण्डलका अध्यक्ष कमरेड, अध्यक्ष मण्डलका सदस्य कमरेडहरू, प्रमुख अतिथि लगायत अतिथि कमरेडहरू, देशैभरबाट करिब हामीसँग 753 मध्ये 749वटा पालिकामा हाम्रो समुदायको उपस्थिति छ देशको। ती सबै पालिकाहरूको तर्फबाट र 6620वटा वार्डमा हाम्रो उत्पीडित दलित समुदायको सहभागिता छ, उपस्थिति छ। 6753 मध्ये 6620वटा वार्डमा हामी उत्पीडित दलित समुदायको बसोबास छ। ती सबै वार्डहरूको तर्फबाट प्रतिनिधित्व गरेर सहभागी हुनुहुने तपाईँ सबै प्रतिनिधि कमरेडहरू, स्वयंसेवक कमरेडहरूलाई म विधान संशोधनको प्रस्ताव उपसमितिको संयोजकको हैसियतले हार्दिक अभिवादन टक्राउन चाहन्छु। लाल सलाम अभिवादन। कमरेडहरू, मैले सङ्गठनको तर्फबाट निर्माण गरिएको विधान मस्यौदाको प्रस्ताव यहाँहरूको बिचमा प्रस्तुत गर्नुभन्दा अगाडि हाम्रा कतिपय सन्दर्भहरूमा हामीले हाम्रा विचारहरू अभिव्यक्ति गरिरहँदा मेरा मनमा जिज्ञासा लागेका केही कुराहरू राखेर विषय प्रवेशको रूपमा राखेर अनि म विषयमा प्रवेश गर्नेछु। हामी 37औं स्थापना दिवस सम्पन्न गरेर 38औं वर्षमा यो सातौं राष्ट्रिय सम्मेलन आयोजना गर्दैछौँ। 6वटा राष्ट्रिय सम्मेलन हामीले सम्पन्न गरिसकेका छौँ। यसो भनिरहँदा, यसो गरिरहँदा आज तल तल हामी काम गर्ने कार्यकर्ताहरू, नेताहरू जनताका बिचमा गएर, उत्पीडित दलित समुदायका बिचमा गएर उत्साह बाँडिरहेका छौँ कि निराशा बाँडिरहेका छौँ? मैले कैयन नेताहरूले भाषण गरेको सुन्छु, हामीले व्यवस्था बदल्यौँ, अवस्था बदलिएनौँ, व्यवस्था बदल्यौँ, अवस्था बदलिएन। के ठिक त्यही हो? मैले एउटा तथ्याङ्क हेरेँ, अहिले नेपालको स्थानीय तहको कुल जनप्रतिनिधिमध्ये 23.5% जनप्रतिनिधि हाम्रो समुदायको हुनुहुन्छ। अवस्था बदलिएको होइन। आज निजामती कर्मचारी शून्यबाट बढेर 3% भन्दा माथि हाम्रो सहभागिता पुग्दैछ। अवस्था बदलिएको होइन। हिजो 70% 60% भन्दा बढी निरपेक्ष गरिबीको रेखा पनि रहेको उत्पीडित दलित समुदाय आज 35-40% झर्दै गरेको अवस्था छ। अवस्था बदलिएको होइन। यदि अवस्था नै बदलिएन भने यो सङ्गठनको औचित्य सकिन्छ। त्यसकारण हामीले 37 वर्ष सङ्घर्ष गरेर, हामीले मात्रै 37 वर्ष सङ्घर्ष गऱ्यौँ, तर योभन्दा अगाडि हाम्रा अग्रजहरूले त लामो सङ्घर्ष गर्नुभयो नि त। उहाँहरूको सङ्घर्षबाट जे हामीले परिवर्तन गरेका छौँ त्यो परिवर्तनलाई अवमूल्यन गर्नुहुन्न र यो राष्ट्रिय सम्मेलनको हलबाट म आग्रह गर्न चाहन्छु, आजसम्मको उपलब्धिका लागि हाम्रा अग्रजहरूलाई सम्मान गरौँ, उहाँहरूलाई धन्यवाद दिउँ, हामी तमाम काम गर्ने कार्यकर्ताहरू, नेताहरूलाई धन्यवाद दिउँ र सुनौलो हाम्रो भविष्य छ भन्ने सङ्कल्प गर्दै यो राष्ट्रिय सम्मेलन सम्पन्न गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। र त्यो काम गर्नका लागि एउटा सशक्त विधान चाहिन्छ। त्यो विधानको म संक्षिप्तमा विधान मस्यौदाको प्रस्ताव यहाँका बिचमा प्रस्तुत गर्न चाहन्छु।
मैले समितिको तर्फबाट विधान मस्यौदा प्रस्तुत गरिरहँदा यो 13 पेजको छ। यो 13 पेजको मैले पढ्न थालेँ भने मोटामोटी आधा घन्टाभन्दा त बढ्ने समय लाग्ला, त्यत्रो समय हामीसँग उपलब्ध छैन। त्यसकारण म संक्षिप्तमा यहाँहरूका बिचमा टेबल गर्ने हिसाबले संक्षिप्तमा कुरा राख्छु। करिब 300 प्रति जति विधान मस्यौदाको प्रस्ताव दस्तावेजको रूपमा यहाँहरूको हातमा आउँछ। समूह समूहमा हामी यहाँलाई उपलब्ध गराउँछौँ, त्यसलाई अध्ययन गरेर यहाँहरूले सुझाव दिनुहुनेछ। पहिलो हामीले प्रस्तावनालाई अलिक सटिक बनाऊँ भनेर केही दिशानिर्देश गर्ने हिसाबले गरौँ भनेर प्रस्ताव गरेका छौँ। यसै प्रस्तावनामा हामीले हाम्रो मूल ध्येय के हो, मूल लक्ष्य के हो, त्यो कुरालाई प्रस्तावनाको सुरुमा राखेका छौँ। हाम्रो मूल लक्ष्य हो, मूल उद्देश्य हो, या हाम्रो मुक्तिको कुरा के हो भन्दा हाम्रो मुक्तिको कुरा समतामूलक समाज निर्माण हो। त्यसलाई हामीले प्रस्तावनाको सुरुमा उल्लेख गरेका छौँ। दोस्रो प्याराग्राफमा आज हामीले सञ्चालन गरिरहेको आन्दोलन मान्छे भएर बाँच्न पाउने न्यायका लागि यो आन्दोलन सञ्चालन गरेको हो भन्ने कुरालाई उल्लेख गरेका छौँ। तेस्रो प्याराग्राफमा हामीले आज सञ्चालन गरिरहेको यो आन्दोलन उत्पीडित दलित समुदायका लागि मात्र होइन, नेपालीको जुन विश्वमा नेपालीहरूलाई हेर्ने जुन दृष्टिकोण छ, जातपात र छुवाछुतका कारणले जुन अन्तर्राष्ट्रिय रूपमा उत्पीडित दलित समुदायका नेपालको प्रतिष्ठा गिरेको छ, शिर निहुरिएको छ, मान्छेलाई पनि अछुत भन्ने देशका मान्छेहरू भनेर जुन खालको एउटा धब्बा, कालो धब्बा लागेको छ, त्यसबाट मुक्ति दिने कामका लागि पनि यो सङ्गठन हो भन्ने कुरा हामीले दर्शाएका छौँ। चौथो प्याराग्राफमा हाम्रा पुर्खाहरू श्रमजीवी थिए, हाम्रा पुर्खाहरू कलाका धनी थिए, हाम्रा पुर्खाहरू समाजसेवी थिए, राष्ट्रप्रेमी थिए, आफू अछुत हुँदै पनि राष्ट्रको पक्षमा सधैँभरि लडिरहे। त्यसमा ती वीर पुर्खाहरूलाई सम्मान गर्नका लागि आज यो सङ्गठन चाहिन्छ भनेर यसलाई उल्लेख गरेका छौँ। पाँचौँ प्याराग्राफमा आजको दिनसम्म यो आन्दोलनमा ल्याउने सबै नेताहरूलाई सम्मान गर्नका लागि यो सङ्गठन दरिलो बनाउनुपर्छ भन्ने कुरा उल्लेख गरेका छौँ। र छैटौँ प्याराग्राफमा आजको राष्ट्रिय सङ्कल्प सुखी नेपाली समृद्ध नेपाल बनाउनका लागि यो सङ्गठनको आवश्यकता छ भनेर यसरी छवटा मुद्दाहरूमा, छवटा चाहिँ मेन थिमहरूमा हामीले प्रस्तावना अगाडि सारेका छौँ। कमरेडहरूले अध्ययन गरेर यसमाथि सुझाव दिनुहुनेछ। अब दोस्रो विषय मैले यहाँहरूका विचार राखौँ। आज हामी नेपाल उत्पीडित जातीय मुक्ति समाजको सातौँ राष्ट्रिय सम्मेलन आयोजना गरिरहेका छौँ। कमरेडहरूले महसुस गर्नुभएको छ होला, तल्लाका कतिपय कार्यक्रमहरूमा जाँदा, हाम्रा कार्यक्रमहरूमा सहभागी हुँदा धेरै नेताहरूले यसो ब्यानरपट्टि हेरेर कनी कनी नाम पढ्नुहुन्छ अनि त्यसपछि यो सङ्गठनको कार्यक्रम भन्नुहुन्छ। या ब्यानर रहेन रहेछ भने दलित मुक्ति मोर्चाको कार्यक्रम भन्नुहुन्छ, या दलित सङ्घको कार्यक्रम भन्नुहुन्छ, या दलितहरूको कार्यक्रम भन्नुहुन्छ। त्यसकारण यो अलिक नाम पनि लामो भयो कि, जनजीवनमा झुन्डिन नसक्ने भयो कि भन्ने हिसाबले धेरै कमरेडहरूको सुझाव प्राप्त भइसकेपछि हामीले केन्द्रीय पदाधिकारीसँग पनि नीतिगत रूपमा छलफल गऱ्यौँ र यो सङ्गठनको नाम मुक्ति समाज नेपाल राखौँ भनेर प्रस्ताव गरेका छौँ। अब यहाँहरूले यसमा छलफल गर्नुहुनेछ, सुझाव दिनुहुनेछ। दोस्रो, यो मुक्ति समाज नेपाल भनेको के हो भन्ने यसको परिभाषामा जातिका नाममा, वर्गका नाममा, धर्मका आधारमा हुने आर्थिक, सामाजिक, राजनीतिक विभेदबाट मुक्त बनाउने, आर्थिक, सामाजिक र राजनीतिक रूपमा नेपाललाई नै त्यो जुन विभेद छ त्यो विभेदबाट नेपाललाई नै मुक्त बनाउने सङ्गठनको नाम मुक्ति समाज नेपाल हो भनेर यसलाई परिभाषा खण्डमा राख्ने गरी प्रस्ताव गरेका छौँ। अन्य विषयहरू यहाँ छ, तपाईँहरू अध्ययन गर्नुहुनेछ। अर्को उत्पीडित दलित समुदाय भनेको को हो भन्ने बारेमा प्रस्तावनाको यो परिभाषा खण्डमा उल्लेख गरेका छौँ। उत्पीडित दलित समुदाय भनेको वर्णाश्रम व्यवस्था को धार्मिक ग्रन्थ घोषणा वा कानुनी प्रबन्ध गरेर सामन्ती व्यवस्थाले धार्मिक ग्रन्थका आधारमा राज्यको घोषणा वा कानुनी प्रबन्ध गरेर आर्थिक रूपमा सर्वहाराकरण गरिएको, सामाजिक रूपमा अछुत वा पानी अचल बनाइएको, राजनीतिक रूपमा बहिष्करण गरिएको, अमानवीय जीवन भोग्न बाध्य पारिएका राष्ट्रिय दलित दलित भनेर सूचीकृत गरेका समुदायका मान्छेहरू बुझ्नु पर्दछ भन्ने परिभाषा खण्डमा हामीले राखेका छौँ। त्यसपछि सङ्गठनका लागि सदस्य महत्त्वपूर्ण कुरा हो। मैले अघि अध्यक्ष कमरेडले प्रस्तुत गर्दै गर्नुभएको प्रतिवेदनलाई बाहिर काम गर्दै गरेको बेला च्यास सुनेको थिएँ, कानमा त्यो विषय ठ्याक्कै परेको थियो। अहिले हाम्रो सङ्गठनको सदस्य कति? हाम्रो सङ्गठनको सदस्य कति? अध्यक्षहरूले करिब 25,000 यस्तै भने जस्तो लाग्छ। नेपालमा हामी दलितहरू राष्ट्रले भन्छ 39 लाख जति छन्, हामी भाषण गर्दा भन्छौँ 70 लाख जति छौँ। अनि हाम्रो सङ्गठनको सदस्य चाहिँ कति? अध्यक्षले भन्दै गर्दा 25,000को हाराहारी भन्दै हुनुहुन्थ्यो। भनेपछि सदस्यता व्यवस्थापनमा हाम्रो आजसम्म खास ध्यान जान सकेको छैन। त्यसकारण यो विधानमा सदस्यता सम्बन्धी एउटा व्यवस्था प्रस्ताव गरेका छौँ। यसमा सदस्यता शुल्कका सन्दर्भमा आजको सन्दर्भसँग, आजको अवस्थासँग मिल्दोजुल्दो सदस्यता शुल्क प्रस्ताव गरेका छौँ। नयाँ सदस्य हुनका लागि 20 रुपियाँ आवेदन शुल्क र 50 रुपियाँ सदस्यता शुल्क बुझाउनु पर्ने र यो आवेदन शुल्क केन्द्रमा बुझाउनु पर्ने, सदस्यता शुल्कलाई वडादेखि केन्द्रीय कमिटीसम्म बाँड्ने, केन्द्रीय कमिटीलाई पनि अलिकति, प्रदेश कमिटीलाई अलिकति, जिल्ला कमिटीलाई अलिकति, पालिका कमिटीलाई अलिकति र वडा कमिटीलाई अलिकति बाँडफाँड गर्ने गरी प्रस्ताव गरेका छौँ। सदस्यको काम कर्तव्य अधिकार के हुने भन्ने कुरा हामी तोकेका छौँ, प्रस्ताव गरेका छौँ। त्यसै गरी अहिले हाम्रो केन्द्रीय निकायको रूपमा केन्द्रीय कमिटी छ, केन्द्रीय लेखा आयोग छ, केन्द्रीय अनुशासन आयोग छ र केन्द्रीय सल्लाहकार परिषद छ। अहिले हामीले केन्द्रीय निकायको रूपमा काम गर्दै गर्दा दुईवटा निकायहरू आवश्यक पर्छ कि भनेर प्रस्ताव गरेका छौँ। एउटा सङ्गठनको आन्तरिक जीवनसँग तलका सम्मेलनहरू, अधिवेशनहरूमा निर्वाचनको प्रक्रिया अगाडि बढाउने कामका लागि, निर्वाचन सम्बन्धी विधिहरू निर्माण गर्नका लागि केन्द्रीय निर्वाचन आयोग आवश्यक पर्छ कि भनेर हामीले प्रस्ताव गरेका छौँ। अर्को, सधैँभरि हामी राष्ट्रिय सम्मेलन आयोजना गर्दैनौँ, 3-4 वर्षमा आयोजना गर्छौँ। बिचबिचमा कम्तीमा एउटा राष्ट्रिय फोरम आवश्यक पर्न सक्छ सङ्गठनको आवधिक मूल्याङ्कन गर्नका लागि, आवधिक समीक्षा गर्नका लागि भन्ने हिसाबले एउटा राष्ट्रिय परिषदको पनि प्रस्ताव गरेका छौँ। अब यसपछि केन्द्रीय कमिटी अहिले पार्टीको पनि निर्देशन छ, धेरै भद्दा कमिटी नबनाऊ भन्ने हाम्रो आफ्नै पनि अनुभव छ। त्यसकारण 151मा नबढ्ने गरी केन्द्रीय कमिटीको प्रस्ताव गरेका छौँ। सँगसँगै पदाधिकारीहरू सिङ्गल अक्षरभन्दा, सिङ्गल अङ्कभन्दा माथि नजाओस् भनेर 9 सदस्य पदाधिकारी हुने गरी प्रस्ताव गरेका छौँ। यसमा पार्टीको पनि निर्देशन छ, तपाईँ हाम्रो आफ्नो अनुभवहरू पनि छन्। त्यस अन्तर्गत हामीले 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 महासचिव, 1 उपमहासचिव, 2 सचिव, 1 कोषाध्यक्ष भनेर प्रस्ताव गरेका छौँ। कमरेडहरूले यसमा सुझाव दिनुहुनेछ। सँगसँगै केन्द्रीय निकायका अध्यक्षहरू केन्द्रीय कमिटीका पदेन सदस्य हुने, प्रदेश कमिटीका अध्यक्षहरू पदेन सदस्य हुने प्रस्ताव गरेका छौँ। अब अहिलेको हाम्रो विधानमा उपमहासचिव नभएको हुँदा उपमहासचिव थप गर्नुपर्ने भएको हुँदा उपमहासचिवको काम कर्तव्य र अधिकार पनि प्रस्ताव गरेका छौँ। त्यसै गरी हाम्रा केन्द्रीय निकायहरू राष्ट्रिय परिषददेखि बाहेक केन्द्रीय अनुशासन, केन्द्रीय लेखा र केन्द्रीय निर्वाचन आयोग 15 सदस्य हुने, यसमा 1 अध्यक्ष, 1 उपाध्यक्ष, 1 सचिव सहित 15 सदस्य हुने प्रस्ताव गरेका छौँ। आयोगका अध्यक्षहरूको मर्यादा क्रम पदाधिकारी सरह हुने, अध्यक्ष बाहेकका पदाधिकारीहरूको मर्यादा क्रम केन्द्रीय सचिवालय सदस्य सरह हुने र आयोगका सदस्यहरूको मर्यादा क्रम केन्द्रीय सदस्य सरह हुने गरी प्रस्ताव गरेका छौँ। यसै गरी सल्लाहकार परिषदका सन्दर्भमा हाम्रो पुरानै विधानको व्यवस्थालाई कायम राखेका छौँ। कमिटीको सङ्ख्याको आधामा नबढ्ने गरी केन्द्रीय सल्लाहकार परिषद बन्नेछ भन्ने व्यवस्था छ, त्यसलाई नै कायम राखेका छौँ। केन्द्रीय सल्लाहकार परिषदको अध्यक्षको मर्यादा क्रम पदाधिकारी सरह, उपाध्यक्ष र सचिवको मर्यादा क्रम सचिवालय सदस्य सरह र केन्द्रीय सदस्य सल्लाहकार परिषदका सदस्यहरूको मर्यादा क्रम केन्द्रीय कमिटी सदस्य सरह हुने गरी प्रस्ताव गरेका छौँ। यसपछि राष्ट्रिय परिषदमा को को रहने?
त्यसले के काम गर्ने भन्ने कुरा अलिकति प्रस्ताव गरिएको छ। यसमा केन्द्रीय निकायहरूका पदाधिकारी सदस्यहरू सबै, प्रदेश कमिटीका पदाधिकारीहरू र जिल्ला कमिटीका अध्यक्षहरू रहेको राष्ट्रिय परिषद हुने गरी प्रस्ताव गरिएको छ। यसको मुख्य काम सङ्गठनको काममा आवधिक समीक्षा गरेर केन्द्रीय कमिटीलाई, केन्द्रीय निकायहरूलाई आवश्यक सुझाव दिने गरी यसलाई प्रस्ताव गरिएको छ। अब प्रदेश कमिटीको रूपमा हामीले 8वटा प्रदेश कमिटीको परिकल्पना गरेर प्रस्ताव गरेका छौँ। हामीसँग त जम्मा 7वटा मात्रै छ प्रदेश। अर्को 8औं प्रदेश कमिटीको रूपमा देशभरिबाट काठमाडौँ आएर बसोबास गर्ने साथीहरूलाई सङ्गठित गर्ने गरी काठमाडौँ उपत्यका केन्द्रीय सम्पर्क कमिटीको रूपमा एउटा कमिटी रहनेछ, जसलाई प्रदेश कमिटी सरहको हैसियत दिइनेछ। त्यसमातहत 7वटा प्रदेश सम्पर्क कमिटीहरू रहनेछन्, ती जिल्ला कमिटीको हैसियत जत्तिकै हैसियतमा रहनेछन् र त्यसमातहत काठमाडौँ सम्पर्क केन्द्रको रूपमा त्यो जिल्ला र काठमाडौँको सम्पर्क केन्द्रको रूपमा कमिटीहरू रहनेछन्। यसरी हामीले प्रस्ताव गरेका छौँ। अब यी कमिटीहरूको सङ्ख्याका सन्दर्भमा अहिलेको प्रदेश कमिटीहरू, अहिलेका कमिटीहरू विधानमा धेरै भद्दा भयो भन्ने सुझाव आइसकेपछि यसलाई अलिकति नयाँ ढङ्गले प्रस्ताव गर्ने कोसिस गरेका छौँ। प्रदेश कमिटीहरूको सङ्ख्या आधार सङ्ख्या 21 र त्यो प्रदेशभित्र भएका प्रदेश प्रतिनिधि निर्वाचन क्षेत्रको सङ्ख्यामा नबढ्ने गरी थप सङ्ख्या थप्न सकिने। आधार सङ्ख्या 25 हुने, त्यो प्रदेशभित्र जतिवटा प्रदेश प्रतिनिधि निर्वाचन क्षेत्र छ त्यो सङ्ख्या नबढ्ने गरी, जस्तो बागमतीमा 33वटा निर्वाचन क्षेत्र छ प्रतिनिधि सभाको, 25 भयो प्लस 33 गर्दा 55 सदस्यसम्म हुन पायो, 55, 58 जति, त्योभन्दा माथि बढाउन नपाउने गरी प्रस्ताव गरेका छौँ। जिल्ला कमिटीहरूमा पनि आधार सङ्ख्या 21 र त्यसमा त्यहाँ प्रदेश सभा निर्वाचन क्षेत्र जतिवटा छ त्यसको दोब्बर सङ्ख्याभन्दा बढाउन थप गर्न नपाइने गरी प्रस्ताव गरेका छौँ। महानगर कमिटी, उपमहानगर कमिटी, गाउँपालिका कमिटी, नगरपालिका कमिटी र वडा कमिटीहरूको पनि सङ्ख्यालाई अलिक घटाउनुपर्छ भनेर प्रस्ताव गरेका छौँ। महानगर 41, उपमहानगर 35, नगर, गाउँ र वडा 25-25 सदस्य र हाम्रो टोल कमिटी नबनाऊ, कम्तीमा आधारभूत तहको बस्ती कमिटी बनाऊ, जहाँ दलितहरूको बस्ती छ त्यहाँ सङ्गठन बनाऊ, जहाँ बस्ती छैन त्यहाँ नबनाऊ भन्ने हिसाबले बस्ती कमिटी बनाउने त्यो 15 सदस्य कमिटी हुने गरी प्रस्ताव गरेका छौँ। अब कमिटीमा निर्वाचित हुनका लागि मापदण्डहरू प्रस्ताव गरिएको छ। त्यो प्रस्तावमध्ये केन्द्रीय कमिटीसँग सम्बन्धित प्रस्ताव म यहाँका बिचमा प्रस्तुत गर्न चाहन्छु। केन्द्रीय कमिटीको सदस्य हुन न्यूनतम 10 वर्ष सदस्यता प्राप्त गरेको न्यूनतम 10 वर्ष पुरा भएकै हुनुपर्ने, अनिवार्य भएको हुनुपर्ने भन्ने प्रस्ताव हामीले गरेका छौँ। 10 वर्ष पनि सदस्य नभइकन त कसरी केन्द्रीय कमिटीमा आउनु होला र 18 वर्षको उमेरमा सदस्यता पाइहालिन्छ। केन्द्रीय कमिटी आउन कम्तीमा 28 वर्षको उमेर चाहिँ पुग्ने भयो। अब यो पनि धेरै भयो भने यसलाई घटाउन त सकिने भयो, तर सदस्यता प्राप्त गरेको एउटा निश्चित अवधिपछि मात्रै आइपुग्ने गरेको व्यवस्था गर्नुपर्छ भन्ने गरी हामीले प्रस्ताव गरेका छौँ। र केन्द्रीय कमिटी सदस्य हुनका लागि 10 वर्ष सदस्यता प्राप्त गरेको सँगसँगै केन्द्रीय निकाय, केन्द्रीय कमिटी, केन्द्रीय विभागमा भएको पाइहाल्यो, प्रदेश कमिटीको सदस्य भएको पनि पायो, जिल्ला कमिटी अध्यक्ष समेत भएको मान्छेहरूका हकमा, त्यो जिम्मेवारी प्राप्त गरेका व्यक्तिहरूको हकमा चाहिँ केन्द्रीय कमिटी सदस्य हुन पाउने गरेको मापदण्ड हामीले प्रस्ताव गरेका छौँ। यसै गरी अहिलेको हाम्रो विधानमा नै केन्द्रीय अध्यक्ष हुनका लागि मापदण्ड छँदैछ, त्यसका बारेमा हाम्रो थप केही छैन। त्योदेखि बाहेक अरू पदाधिकारी हुनका लागि चाहिँ कम्तीमा स्थायी कमिटी वा सचिवालयमा बसेर काम गरेको हुनुपर्ने भन्ने गरेको मापदण्ड प्रस्ताव गरेका छौँ। केन्द्रीय कमिटीमै मात्रै बसेको भयो भने अलिक 2 कार्यकाल, 3 कार्यकाल, अलिक बढी कार्यकाल काम गरेको हुनुपर्छ भन्ने कुरालाई राखेका छौँ। अन्य कुरा यहाँहरूले अध्ययन गर्नुहुनेछ। अब आर्थिक स्रोत व्यवस्थापनका बारेमा सदस्यता शुल्कबाट उठेको जुन स्रोत हो त्यसलाई यसरी बाँड्ने प्रस्ताव गरेका छौँ। सदस्यता शुल्कबाट प्राप्त हुने चाहिँ सदस्यता शुल्कमा 30% केन्द्रीय कमिटीलाई, 20% प्रदेश कमिटीलाई, 20% जिल्ला कमिटीलाई, 15% पालिका कमिटीलाई र 15% वडा कमिटीलाई बाँडफाँड गर्ने। सदस्यता आवेदन फर्मको सबै शुल्क केन्द्रीय कमिटीलाई पठाउने यसरी गरेका छौँ। त्यसपछि अहिले हामीसँग 15वटा विभागहरू छन्।
कामको अनुभवका आधारमा हामीले नयाँ ढङ्गले विभागहरूलाई पुनर्संरचना गर्नुपर्छ भनेर प्रस्ताव गरेका छौँ। विभागहरू हामीसँग अब दुई खालका हुनेछन् भनेर प्रस्ताव गरेका छौँ। दुई खालकामा चाहिँ एउटा सङ्गठनको आन्तरिक जीवनसँग सम्बन्धित विभागहरू, सङ्गठनको आन्तरिक जीवनसँग सम्बन्धित विभागहरूका रूपमा हामीले पाँचवटा जति विभागलाई लिएका छौँ। त्यसमा सङ्गठन विभाग, आर्थिक विभाग, सङ्गठन विभाग, स्कुल विभाग, विदेश विभाग र प्रचार विभाग गरेर पाँचवटा विभाग सङ्गठनको आन्तरिक जीवनसँग सम्बन्धित विभाग र अरू बाँकी विभागहरू राज्य वा सार्वजनिक सरोकारसँग सम्बन्धित विभागहरू भनेर हामीले प्रस्ताव गरेका छौँ। यसमा स्थानीय तथा प्रदेश समन्वय विभाग, अर्को सङ्घीय मामिला सामान्य प्रशासन विभाग, उद्योग विभाग, यसै गरी सार्वजनिक सरोकारसँग या राज्यको निकायसँग मेल खाने खालका विभागहरू हामीले प्रस्ताव गरेका छौँ र अन्य धेरै विषयहरू यहाँ प्रस्ताव गरिएको छ। यो यहाँहरूले अध्ययन गर्नुहुनेछ। र अन्तिममा यो विधानको अन्तिम संशोधनमा बचाउ भन्ने खण्ड हामीले थपेका छौँ। यसमा संशोधन गर्न खोजेका छौँ। यो विधान पारित भएपछि नेपाल उत्पीडित जातीय मुक्ति समाजको नाममा भएका सबै कामहरू यो विधान बमोजिम हुनेछ भन्ने कुरा यसमा राखेका छौँ। यदि हाम्रो सङ्गठनको नाम मुक्ति समाज नेपाल भनेर हामीले पास गऱ्यौँ आजदेखि र भोलि त्यो नाममा काम गऱ्यौँ भने नेपाल उत्पीडित जातीय मुक्ति समाजको नाममा भएको काम चाहिँ कसले जिम्मेवारी लिने त भन्ने प्रश्न उठ्ने भयो। त्यसो हुँदा यो सङ्गठनका नाममा विगतदेखि आजसम्म भएका सबै कामहरू यही विधान बमोजिम भएको मानिनेछ भन्ने कुरा बचाउमा राखेका छौँ। यति कुरा कमरेडहरूका बिचमा राखेर यो विधान मस्यौदाको प्रस्तावमाथि यहाँहरूले घनीभूत छलफल गर्नुहुनेछ, निकै धेरै छलफल गर्नुहुनेछ र यसमा सुझाव दिनुहुनेछ र यसलाई हामीले समृद्ध बनाएर पास गर्नेछौँ भन्ने कुरा म कमरेडहरूका बिचमा राखेर अन्तिममा चाहिँ एउटा कुरा भन्छु, त्यो चाहिँ भन्न पर्यो भनेर सोचेकै थिएँ। खास गरिकन राष्ट्रिय सम्मेलन गर्ने भनेपछि हाम्रो ध्यान, सबैको ध्यान कहाँ गएको छ भन्दा अध्यक्ष को हुने होला, पदाधिकारी को हुने होला, केन्द्रीय कमिटी कसलाई बनाउने होला, या म पर्छु कि पर्दैन होला, हाम्रो ध्यान अलिक बढी त्यता गएको छ। यसो कमरेडहरूसँग भेट हुँदा कुराकानी गर्दा पनि होइन तपाईँ के बन्ने म के बन्ने भन्नेमा अलिक बढी छलफल हुन्छ। यो कुरा अलिक गौण नै कुरा हो, मुख्य कुरा नीति हो, मुख्य कुरा विधि हो। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, जिम्मेवारीका हिसाबले तपाईँ हामी पाउला नपाउला, ल्याउला नल्याउला, सकौँला नसकौँला, गरौँला नगरौँला, आज नभए भोलि गरौँला, भोलि नभए पर्सि गरौँला, जिम्मेवारीका हिसाबले। तर विधि राम्रो बनाऊ, नीति राम्रो बनाऊ। विधि बनाउने कुरामा, नीति बनाउने कुरामा कमरेडहरूले घनीभूत छलफल गर्नुहुनेछ र यी दस्तावेजहरूलाई समृद्ध पार्नका लागि कमरेडहरूको योगदान हुनेछ। यति कुरा राखेर यहाँ बिदा चाहन्छु। हस्त अभिवादन, नमस्कार।